राप्ती दर्पण टेलिभिजनको छुट्टै कार्यक्रम, बेग्लै कार्यक्रम, संरक्षणमुखी कार्यक्रम संरक्षण यात्राको 16औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। आजको संरक्षण यात्रा कार्यक्रमको 16औं श्रृङ्खला हामी यो कर्री सामुदायिक वन उपभोक्ता समूहमा गर्न गइरहेका छौँ। लमही नगरपालिका वडा नम्बर 7 र तत्कालीन सतबरिया 2 बनघुस्री स्थित यो कर्री सामुदायिक वन उपभोक्ता समूह देखिराख्नु भएको छ। दर्शकवृन्द, रुख रोपौँ वन जोगाउँ बोर्डमा उल्लेख भएको छ र हामी यो कार्यक्रम यो सामुदायिक वनमा आजको कार्यक्रम गर्नेछौँ। दर्शकवृन्द, हामी यति बेला संरक्षण यात्रा कार्यक्रममा छौँ र हामीले पटक पटक यहाँहरूलाई जानकारी दिइरहेका छौँ। लमही नगरपालिका वडा नम्बर 7 बनघुस्री स्थित बनघुस्री कर्री बनघुस्री सामुदायिक वनभित्र छौँ र यति बेला दृश्यमा यहाँहरूले देखिराख्नु भएको छ यो वैज्ञानिक वन व्यवस्थापन गरिएको तारबारले बारिएको क्षेत्र छ। यहाँ वैज्ञानिक वन व्यवस्थापन सुरुको वर्ष गरिएको जानकारी हामीलाई प्राप्त भएको छ। 2052 सालमा वन हस्तान्तरण भइसकेपछि यहाँ संरक्षण क्षेत्रमा यहाँका उपभोक्ताहरू अगुवाहरूले काम गर्दै आउनुभएको छ र अहिले हामी यति बेला 76 सालमा छौँ। लगभग 73 सालदेखि वैज्ञानिक वन व्यवस्थापनको अवधारणा यो सामुदायिक वनले लिएको जानकारी हामीलाई प्राप्त भएको छ र 73 सालदेखि निरन्तर रूपमा यो वैज्ञानिक वन व्यवस्थापन अगाडि बढिरहेको छ र सुरुको वर्ष गरिएको यो वैज्ञानिक वन व्यवस्थापन हो दृश्यमा देखिराख्नु भएको छ। यहाँका सबै बचाएका जुन मापदण्ड अनुसार राखिएका बोट बिरुवाहरू हुन्, रुखहरू हुन्, तिनीहरूको साइज बढ्दै गएको छ। कुनै कुनै रुखहरू यहाँले देखिराख्नु भएको छ कि टाँसा लगाएका, नम्बरिङ गरेका रुखहरू, सेतो इनामेल लगाएका, पेन्ट लगाएका रुखहरू पनि बचाइएका छन्। यहाँ 350वटा रुख प्रत्येक वर्ष यहाँ व्यवस्थापन गर्नुपर्ने मापदण्ड अनुरूप यहाँ माउ रुख नभएको र भोलि बिउ उत्पादनमा समस्या हुने भएकोले यहाँ टाँसा लगाएका, नम्बरिङ गरेका, काट्नुपर्ने भनी अनुमति दिएका रुखहरू पनि बचाएको अवस्था छ र 332वटा रुखहरू व्यवस्थापन भएको, बाँकी 18 रुख यहाँ बचाइएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। यसरी हामीले यो व्यवस्थापन गरेको यो क्षेत्र यहाँहरूलाई अहिलेसम्मका दृश्यहरूमा देखायौँ। यहाँ वनको हैसियत बढेको अवस्था छ र ससाना झुम्म परेका झारीहरूलाई यहाँ हटाइएको अवस्था छ। नेपाल सरकारको पछिल्लो नीति अनुरूप 2049 सालमा वन नियमावली, वन ऐन र 2051 सालमा वन नियमावली निर्माण भइसकेपछि 2052 सालतिर समुदायमा धमाधम सामुदायिक वनहरू हस्तान्तरण गरिए। राज्यद्वारा संरक्षण गर्न चुनौतीपूर्ण भएपछि समुदायलाई वनहरू हस्तान्तरण गरेर राष्ट्रिय वनका भूभागहरू हस्तान्तरण गरिएर संरक्षण गर्न सजिलो हुन्छ र संरक्षण, सम्वर्धन र सदुपयोगको पाटो नागरिकलाई, स्थानीय नागरिकलाई दिनुपर्छ भन्ने मनसायका साथ नेपाल सरकारले वनलाई धमाधम समुदायमा हस्तान्तरण गरेको विदितै छ। त्यही अनुरूप 2052 सालमा यो कर्री सामुदायिक वन उपभोक्ता समूह पनि समुदायमा हस्तान्तरण भई संरक्षण क्षेत्रमा अगाडि लम्किराखेको छ। दर्शकवृन्द देखिराख्नु भएको छ यो कर्री सामुदायिक वनको वन क्षेत्र हो। यो वन क्षेत्र संरक्षण भएको छ यहाँ र यो वनभित्र के कस्ता गतिविधिहरू भएका छन् र संरक्षण, सम्वर्धन र सदुपयोगको पाटोमा यो सामुदायिक वनले के कार्यहरू गरेको छ, हामी स्थलगत दृश्यहरू र यहाँका विभिन्न उपभोक्ता तथा कार्य समितिका सबै पदाधिकारीहरूको प्रतिक्रिया समेतको हामी दृश्य यहाँहरू माझ पस्किनेछौँ। दर्शकवृन्द, कर्री सामुदायिक वन, कर्री बनघुस्री सामुदायिक वनमा यति बेला हामी छौँ। यो क्षेत्र यो वैज्ञानिक वन व्यवस्थापन गरिएको क्षेत्र जहाँ तारबार गरिएको छ। कति हेक्टरमा यो वैज्ञानिक वन व्यवस्थापन गरिएको छ, कति सालदेखि यो सुरु भएको हो र पहिलो वर्ष कति, दोस्रो वर्ष कति र यो वर्षेनी कतिको योजना छ, कति हेक्टरमा यो वैज्ञानिक वन व्यवस्थापन गर्नुपर्छ, यसका फाइदाहरू के हुन्, उपभोक्ताले वैज्ञानिक वन व्यवस्थापन भनेको कसरी बुझेको छ र एक थरी संरक्षणकर्मीहरूले विरोध गरेको अवस्था पनि छ। किन विरोध भइरहेछ र यसका फाइदा र बेफाइदा कुराहरू के छन्, आज हामी प्रत्यक्ष कर्री बनघुस्री सामुदायिक वनका हामीसित रहेका उपभोक्ता तथा पदाधिकारी, यो कार्य समितिका अध्यक्षदेखि लिएर सबै सदस्यहरूसित हामी जिज्ञासा राख्नेछौँ। दर्शकवृन्द, आज हामी संरक्षण यात्राको 16औं श्रृङ्खलामा रहेको जानकारी यहाँहरूलाई हामीले गराइसकेका छौँ। 16औं श्रृङ्खला हामी दाङ जिल्ला देउखुरीको लमही नगरपालिका वडा नम्बर 7 बनघुस्री स्थित कर्री बनघुस्री सामुदायिक वन उपभोक्ता समूहभित्रको वन क्षेत्रभित्र गरिरहेका छौँ। यो सामुदायिक वनको पूर्वमा नवशान्ति सामुदायिक वन, पश्चिममा उचानिम्बु सामुदायिक वन र उत्तरमा चुरेको पानी ढल र त्यसै गरी दक्षिणमा महेन्द्र राजमार्ग रहेको छ। यो सामुदायिक वनभित्र के कस्ता गतिविधिहरू भएका छन्, हामी यहाँहरूलाई निरन्तर यो दृश्यहरू देखाइरहेका छौँ र दृश्यमा देखिराख्नु भएको छ। यो वैज्ञानिक वन व्यवस्थापन गरिएको क्षेत्र हो। यो क्षेत्र कहिले वैज्ञानिक वन व्यवस्थापन भयो र वैज्ञानिक वन व्यवस्थापनको अवधारणा कसरी आयो, यसको हामी प्रत्यक्ष जिज्ञासा अहिले राख्नेछौँ। हामीलाई सहजीकरण गर्नका निमित्त यति बेला हामीसित हुनुहुन्छ कर्री बनघुस्री सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष किशोर घरती। हामी संक्षिप्त प्रतिक्रिया लिनेछौँ। सर्वप्रथम यहाँलाई यो संरक्षण यात्रा कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद भानु सर।
युवा हुनुहुन्छ, संरक्षण क्षेत्रमा लाग्नु भएको छ, के चाहिँ फाइदा हुन्छ यो संरक्षण क्षेत्रमा काम गर्दा?
होइन, फाइदा चाहिँ छैन, सामाजिक कार्य भएको हुनाले गरेको हो।
सामाजिक कार्य कतिको आनन्द आउँछ सामाजिक कार्य गर्न?
हजुर, राम्रै लाग्छ भनौँ, समाजको लागि केही गर्दैछौँ भोलि बिहानको लागि। गाउँका उपभोक्ता अथवा जनताहरूले राम्रो मानिराख्नु भएको छ। हामी त्यो खुसी, उहाँहरू खुसी भएको चाहिने मलाई पनि खुसी लाग्छ।
कहिलेदेखि तपाईँ यो सामुदायिक वनको नेतृत्व गरिराख्नु भएको?
म 2073 सालदेखि हो भानु सर।
तपाईँले 2073 सालदेखि नेतृत्व गरिराख्दा के चाहिँ नौला कार्यक्रमहरू यो सामुदायिक वनमा गरिराख्नु भएको छ?
मैले नेतृत्व लिइसकेपछि देउखुरीमा पहिलोपटक यही सामुदायिक वनलाई वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना बनाइयो। त्यति बेला
थोरै वैज्ञानिक वन व्यवस्थापन सम्बन्धी अथवा वैज्ञानिक कार्ययोजना विधान त्यही विधान काम गर्छ अथवा नयाँ विधान बनाउनुपर्छ, कार्ययोजना त्यही कार्ययोजनाले काम गर्छ अथवा वैज्ञानिक वन व्यवस्थापनका लागि नयाँ कार्ययोजना चाहिन्छ, थोरै हाम्रो दर्शकलाई जानकारी गराइदिनुहोस्।
नितान्त यो जुन कार्ययोजना सामुदायिक वनको कार्ययोजना छ त्योभन्दा फरक हुने गर्दछ।
यो कार्ययोजना स्वीकृत गराउँदा पनि अलिक खर्चिलो हुने गर्छ भन्ने गरिन्छ, सुन्नमा आउँछ, तर तपाईँहरूले आफैले बनाउनु भएको छ, यो भनाइप्रति सत्यता छ अथवा केही खर्चिलो छ? यो
जुन पहिला जस्तै सामुदायिक वनमा कार्ययोजना विधान कार्ययोजना बनाउँदाखेरि खर्च लाग्थ्यो, त्योभन्दा त बेसी नै लाग्छ यसमा। यो के भन्छ, प्रत्येक रुखहरूको GPS point लिँदै नम्बरिङ रुखहरूमा ट्याग लगाउँदाखेरि चाहिँ खर्च आउँछ।
सबै रुखहरूमा ट्याग लगाउनु पर्ने, काट्ने रुखहरूमा ट्याग लगाउनु पर्ने कि अथवा नकाट्ने रुखहरूमा ट्याग लगाउनु पर्ने?
त्यसको मापदण्ड छ 97 सेन्टिमिटर भनिन्छ। 97 सेन्टिमिटरभन्दा माथिका रुखहरू जम्मैमा ट्याग लगाइन्छ र जुन पोल साइज लाथ्राहरू छ तिनीहरूको पनि डाटा लिइन्छ।
सुरुको जुन वर्ष यहाँले वैज्ञानिक वन व्यवस्थापन गर्नुभयो त्यो कति हेक्टरमा गर्नुभयो?
अब हाम्रो त यो सामुदायिक वनको क्षेत्रफल पुरै रूपमा 474 हेक्टर क्षेत्रफल हो। त्यसलाई 8 भागमा डिभाइड गरेर यो हाम्रो 59 पोइन्ट लगभग 59.5 हेक्टर क्षेत्रफलमा 10 वर्ष कार्ययोजना बनेको छ अहिले।
59.5 हेक्टर क्षेत्रफल 10 वर्षमा तपाईँहरूले वैज्ञानिक वन व्यवस्थापन गर्नुहुन्छ।
हजुर सर।
त्यसपछिको वैज्ञानिक वन व्यवस्थापनको काम बन्द हुन्छ अथवा अरू हेक्टर रोप्नुहुन्छ?
अरू हेक्टरमा जुन 8वटा खण्ड छुट्याएको छ यसमा यो जुन यो 10 वर्षको लागि त यो 59 हेक्टर यो छँदैछ। त्यसपछि जुन हाम्रो अर्को खण्ड छ त्यसमा चाहिने फेरि त्यसको कार्ययोजना बन्दैछ।
59 हेक्टर त 10 वर्षमा सक्नुपर्ने भयो। एक वर्षमा कति हेक्टर बटा पर्छ, भाग गर्नुपर्छ? यो 10को भाग 59मा दिएर आउने हेक्टर
लगभग 5.5-6 हेक्टर जति पर्छ प्रत्येक वर्ष।
वर्षेनी गरिराख्नु भएको छ।
हजुर हजुर।
उपभोक्ताले कसरी बुझेका छन्?
उपभोक्ताले चाहिने यो हाम्रो खास सामुदायिक वन यो वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना बनाउनुको अर्थ यसमा अब जुन हामीलाई चाहिने साल अस्ना होइन, अनि साल अस्ना भयो अनि जामुन कर्माहरूको प्रजाति नभएर जङ्गलमा यो जथाभावी रोहिणी यो विभिन्न किसिमका अरू झार जङ्गलहरू धेरै भएको हुनाले तपाईँले देख्न सक्नुहुन्छ उतातिरको जङ्गलमा जुन हाम्रो सामुदायिक वन हो त्यसमा बिरुवाको पुनरुत्पादन भएन। सायद यसमा हाम्रै अब जुन पहिलेको जुन के भन्छन् कार्ययोजना अनुसार रुखहरू चाहिने हटाउने, ठुल्ठुलो रुख मात्रै हटाउने अनि चाहिने संरक्षण नगर्ने भएको कारणले बिरुवाको पुनरुत्पादन नभएको हुनाले हामीले यो बनाएको हो। यो यसमा खास गरेर भनेपछि अब प्रत्येक वर्षको त्यही 5-6 हेक्टरमा जुन हामीले डाटा लिएको रुखहरूको कटान गरेर त्यसमा चाहिने माउ रुख राखिने गरिएको छ। माउ रुख राखिसकेपछि त्यो बिरुवा उसले उत्पादन गर्ने हो। तपाईँले देख्नुभयो यो सुरु वर्षको यो के भन्छन् काम गरेको क्षेत्र हो। यसमा बिरुवाहरू निस्केको छ र यसमा चरीचरण आगलागी चाहिँ भएको छैन। यसमा चाहिने हामीले संरक्षण गरेका छौँ र यो रुखलाई ठुलो बनाउने हो। आगामी दिनहरूको लागि दिनहरूमा यो झन् यो घना जङ्गल यो माथिको पनि देखेको छ, यो देख्नु भएको छ, यो माउ रुखहरू हो। यसको मुनि चाहिने मसिना बिरुवाहरू उत्पादन भएको छ। यसलाई हामीले बचाउने हो।
प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद। हामी पुनः जिज्ञासा राख्नेछौँ।
धन्यवाद।
यति बेला हामी संरक्षण यात्रा कार्यक्रममा छौँ। करिब बनघुस्री वनको सामुदायिक वन क्षेत्रभित्र रहेका छौँ र हामीलाई फिल्ड अध्ययन गराउनका निमित्त यति बेला उपभोक्ताहरू कार्य समितिका सबै पदाधिकारीहरू हामीसित हुनुहुन्छ। अध्यक्ष किशोर घरती, उपाध्यक्ष देवावली, सचिव हरिराम चौधरी, कोषाध्यक्ष छोटकनिया चौधरी, त्यसै गरी सहसचिव र सदस्यहरूमा पिङ्की सुनार, उर्मिला चौधरी, जीवे कामी, रामप्यारी गुरुङ, बासुदेवी चौधरी, धनबहादुर पुन संस्थापक अध्यक्ष। यो वनलाई अहिलेसम्म यहाँसम्म ल्याइ पुर्याउने अहम भूमिका निर्वाह गर्नुहुने संस्थापक अध्यक्षका रूपमा स्वर्गीय सेवकराम बुढाथोकी हुनुहुन्छ भने त्यसै गरी अर्का संस्थापक चुडामणि खत्री हुनुहुन्छ, जसले यो सामुदायिक वनलाई 2052 सालभन्दा पहिला पनि संरक्षण गर्दै यहाँसम्म ल्याइ पुर्याउनु भयो र हस्तान्तरण जिल्ला वन कार्यालयले हस्तान्तरण गर्ने क्रममा चुडामणि खत्री यहाँको सामुदायिक वनको अध्यक्ष रहेको जानकारी हामीलाई प्राप्त भएको छ। दृश्यमा देखिराख्नु भएको छ। यति बेला कार्य समितिका र उपभोक्ता वन हेरालु समेतको टिम स्थलगत हामीलाई यो सहजीकरण गरिदिनका निमित्त हामीसितै रहेका छन्। दर्शकवृन्द, हामी यो प्लटिङ गरेकै क्षेत्रमा छौँ। यति बेला यो वनको रुखहरू व्यवस्थापन गरेको अवस्था छ। यहाँहरूले दृश्यमा देखिराख्नु भएको छ 660 नम्बरको रुख र यो धेरै नम्बर गरेका रुखहरू एक दुईवटा तिनवटा रुखहरू जति नजिकै देखिराखेका छन्। यिनी रुखहरू नम्बरिङ गरेर किन छोडिएको हामी यसको जानकारी लिनेछौँ। हामीलाई जानकारी दिनका लागि यति बेला हुनुहुन्छ समूहका कोषाध्यक्ष छोटकनिया चौधरी। सर्वप्रथम त यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
कहिलेदेखि कोषाध्यक्ष बन्नु भएको छ?
त्यही हो सर, 73 सालदेखि नै हो।
73। कोषको अवस्था कस्तो छ?
कोष त ठिकै छ सर अहिलेसम्म।
ठिकै भन्नाले अलि धेरै छ कि थोरै छ कि?
नै धेरै भन्नाले सर अब जति हाम्रो आय आर्जन हुन्छ नि यसको, त्यसको पहिलाभन्दा अरूको सालभन्दा सुधार छ पहिलादेखि।
सुधार छ, राम्रो छ।
हजुर
वन हेरालुलाई तलब खुवाउनेदेखि लिएर सबै व्यवस्थापनका कामहरू भइरहेछ।
हजुर भइरहेछ सर।
यो देखिने रुखहरू छन् नि, यो नम्बरिङ गरेर छोड्नु भएको छ, यो किन नम्बरिङ गर्नुभएको हो, किन छोड्नु भएको हो?
यस्तो सर, यो पहिला कटान गर्ने भनेर ट्याग लगाउनु भयो, त्यसपछि अब
काट्नु पर्दैन त यस्तो सर्लक्क परेका रुखहरू बचाउने?
माउ बचाउने सर, जस्तै अब यो काटेपछि त्यसको जुन बिउ हुन्छ नि त्यो झर्न नझरेपछि त्यो उम्रिने हुँदैन, त्यही भएर यसलाई बचाएर अरू साल
माउ रुखको रूपमा यसलाई बचाउनु भयो। यो बचाएपछि के बिउ दिन्छ यसले?
दिन्छ सर। जस्तै अब यो साल काटेनौँ, अब बिउ खस्यो अनि उम्र्यो भने अर्को साल अब त्यस्तै भयो भने कटाउने हुन्छ, अनि त्यसको बिउ अलि झरेर अलि उम्र्यो भने अलि अर्को साल काम लाग्छ भनेर पछि पछिसम्मलाई एकैचोटि उजाड हुन्छ भनेर हामीले नकटाएको सर।
जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् सर, धन्यवाद।
हामीलाई यति बेला यो वैज्ञानिक वन व्यवस्थापन समिति के अरे वैज्ञानिक वन व्यवस्थापन गरेको हामी यो दोस्रो प्लटमा यति बेला पुगेका छौँ र यो प्लट सम्बन्धी जानकारी दिनका लागि यति बेला समूहका सचिव हरिराम चौधरी हामीसित हुनुहुन्छ र यो कति हेक्टरमा यो गरिएको छ, यो तारबार किन गरिएको छ, वनभित्र फेरि अर्को तारबार गर्नुको आवश्यकता के पर्यो र यो भित्रका वन पैदावारहरूलाई कसरी व्यवस्थापन गरिएको छ, हामी संक्षिप्त जानकारी लिनेछौँ। दर्शकवृन्द, सर्वप्रथम त यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
कहिलेदेखि हो तपाईँ सचिव भएर काम गर्दै आउनु भएको छ यो सामुदायिक वनमा?
यो म यो 2073 सालदेखि
73 सबै एउटै हो, सँगै निर्वाचित हुनुभयो हो तपाईँ?
एउटै, हजुर, सँगै निर्वाचित सहमतिबाट हो सर, निर्वाचित
निर्वाचित कि सहमतिबाट? निर्वाचित हुन राम्रो कि सहमति हुन?
सहमति नै राम्रो। यो वन क्षेत्रमा निर्वाचित अलि मलाई ठिक लाग्दैन भन्न खोजेँ।
निर्वाचित भयो भने के चाहिँ खतरा हुने रहेछ त?
निर्वाचितमा अब निर्वाचित जितेकै हो भन्न खोज्छ, आफ्नै सबै सर्वस्व लाद्न खोज्छ भन्ने सोच हो। अब सहमतिबाट सबैको सहमति।
एउटा ग्रुप फेरि हार्ने ग्रुप प्रतिपक्ष जस्तो भएर बस्ने, काम गर्न असहज हुने हुन्छ।
हजुर, हो, हुन्छ,
सर्वसम्मत राम्रो हुन्छ।
सर्वसम्मत नै राम्रो लाग्छ।
सर्वसम्मत भएर 73 सालदेखि तपाईँहरू काम गर्दै आउनुभएको छ।
हजुर,
तपाईँको पछाडि रहेको प्लट छ, वैज्ञानिक वन व्यवस्थापन गर्नुभएको छ। सर्वप्रथम त वैज्ञानिक वन व्यवस्थापन भन्ने तपाईँले कसरी बुझ्नुभएको छ र आफ्ना उपभोक्तालाई कसरी बुझाउनु भएको छ?
सर्वप्रथम अब यो वैज्ञानिक वन भनेको अब पुराना प्रजातिहरूलाई अब कुकाठ जतिलाई ठुला रुखहरूलाई फालेर नयाँ पुनरुत्पादन गराउन मेरो बुझाइ हो। नयाँ जेनेरेसन नै उत्पादन गर्ने हो। सबै किसिमका रुखहरू लाथ्रादेखि रुखसम्म लिएर सबैलाई बचाउने हो। त्यही बुझिरहेको छु र मैले पनि अब उपभोक्ताहरूलाई त्यही बुझाइरहेको छु।
उपभोक्ताहरूले बुझेका छन् त अब नयाँ प्रजाति अथवा नयाँ वनस्पति, नयाँ रुख बोट बिरुवाहरू उत्पादन हुने हो, पुरानालाई हटाउनु पर्छ, ठिकै हो भन्ने बुझेका छन् अथवा त्यसरी नबुझेर फरक ढङ्गले बुझेका छन्?
अब हाम्रो समुदायमा सकभर बुझे जस्तो लाग्छ मलाई। अरू अन्तैतिर चाहिँ त्यस्तो प्रक्रिया त आउँछ, यो सबै खाए भनेर यो वनै नाश गरेर खाने मात्रै हो भनेर त्यस्तो आउँछ। तर हाम्रो यो कर्री सामुदायिक वन उपभोक्ताहरूलाई म बुझाए जस्तो लाग्छ, बुझे जस्तो पनि उहाँहरूले मान्नु भएको छ।
मान्नु भएको छ, असहज भएको छैन।
हजुर, भएको छैन, त्यस्तो खासै असहज भएको छैन।
अनि तपाईँ निर्वाचित भइसकेपछि 73 सालदेखि नै हो त वैज्ञानिक वन व्यवस्थापन अगाडि बढाएको?
हजुर, यो 73 सालदेखि नै अब कार्ययोजना तयार पार्यौँ, त्यसपछि त्यो कार्ययोजना पास गरेर आजसम्म गरिरहेछौँ।
कहिलेदेखि बढाउनु भयो? तपाईँको पछाडि रहेको जुन वन क्षेत्र छ त्यो 74मा गराउनु भएको हो?
74मा
कति हेक्टर जति गराउनु भयो?
त्यो अब हेक्टरभन्दा पनि सर 300 वर्षेनी 350 रुख काट्ने हो। 350 रुखले कतिसम्म ओगट्छ? 3 हेक्टर।
385 रुख जानेर पुग्छ त्यहाँसम्म वन व्यवस्थापन गर्नु पर्छ।
हजुर, हाम्रो बुझाइ त्यही छ, हामीले त्यही गरेका छौँ।
हेक्टर बढी पनि हुन्छ, कम पनि हुनसक्छ।
हजुर, 5 हेक्टर पनि हुनसक्छ, 4 हेक्टर पनि हुनसक्छ, 10 हेक्टर पनि पुग्न सक्छ कुनै वर्ष। अब कतै नाङ्गो ठाउँ भयो भने त्यस्तो ठाउँमा चाहिँ 10 हेक्टर पनि पुग्न सक्छ भन्ने छ।
त्यो तारबार गर्नु भएको छ नि, किन तारबार गर्नुपर्ने वनभित्र?
हजुर, अब यो गाईबस्तुहरू उपभोक्ताले खासै पनि नबुझेर हो। अब बाख्राहरू गाईबस्तुहरू छाडाछाँट हुने होइन, यसलाई संरक्षण नै गर्नलाई हो। अब त्यत्तिकै छोड्ने हो भने अब उपभोक्ताले छोडेर चाहिँ जङ्गलैमा बाख्रा छोडेर गाई छोडेर भैँसी छोडेर गइजान्छ। अब तिनीहरूलाई भित्र नपसोस् अनि पुनरुत्पादन जुन बिरुवा उत्पादन हुन्छ तिनलाई चाहिँ कलिलो मुना टुसा चाहिँ नखाउन् भनेर यो संरक्षण गर्नलाई तारबार गरेको।
फेरि एक थरी संरक्षणकर्मीले के भन्ने गर्छन् भने उपभोक्ता नै तारबार हुन्, जहाँका उपभोक्ता बलिया छन् त्यहाँ तारबार गर्ने आवश्यकता पर्दैन भन्छन् नि।
हजुर,
यहाँको उपभोक्ता कमजोर भएको मान्नु पर्यो हामीले।
त्यस्तै बुझौँ। अब उपभोक्तालाई चेतना अझैसम्म जागेको छैन भन्न खोजे।
अब यो तारबार गरेको जुन क्षेत्र छ, जुन वैज्ञानिक वन व्यवस्थापन गरेको क्षेत्र छ, त्यसमा वृक्षारोपण गर्नुपर्ने आवश्यकता त हुँदैन।
हुँदैन सर। यो वृक्ष आफै अब हामीले यसमा फल दिने लायकको त्यो माउ रुख चाहिँ बच्चा हुन्छौँ, त्यसैले फल दिन्छ। त्यहाँ फल चाहिँ प्रशस्तै मात्रामा झर्ने रहेछन्, यहाँ
तारबार गर्ने बित्तिकै पुनरुत्पादन भइहाल्छ, वृक्षारोपणको आवश्यकता हुँदैन।
भइहाल्छ, आवश्यक छैन सर।
हामी पुनः जिज्ञासा राख्ने छौँ। अहिलेलाई हामीलाई जानकारी गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामी निरन्तर दर्शकवृन्द यहाँहरूलाई दृश्य देखाइरहेका छौँ। कर्री सामुदायिक वनबाट भित्र कर्री बनघुस्री सामुदायिक वनभित्र, यहाँ कर्री वन अर्को पनि छ, तर हामी यति बेला कर्री बनघुस्री सामुदायिक वनभित्रको वन क्षेत्रभित्र छौँ र यो वैज्ञानिक वन व्यवस्थापन गरेको क्षेत्र जहाँ वर्षेनी वैज्ञानिक वन व्यवस्थापन भएको छ। 59 हेक्टर क्षेत्रफललाई 10 वर्षमा वैज्ञानिक वन व्यवस्थापन गर्ने भनेर हामीलाई जानकारी प्राप्त भएको छ र यही निरन्तर हामी यो वैज्ञानिक वन व्यवस्थापन सम्बन्धी गरेका विभिन्न वर्ष गरेका यो व्यवस्थापनका दृश्यहरू यहाँहरू समक्ष हामी देखाइरहेका छौँ र यो वर्ष गरेको, यो आर्थिक वर्षमा गरेको यो क्षेत्रमा छौँ। यति बेला हामीलाई जानकारी दिनका लागि हामीसित हुनुहुन्छ समूहका उपाध्यक्ष देवा ओली। हामी संक्षिप्त उहाँसित केही जानकारी जिज्ञासा राख्नेछौँ। सर्वप्रथम त यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
स्वागत छ।
तपाईँ कहिलेदेखि उपाध्यक्ष बन्नुभयो?
यो खै 73 सालदेखि नै भएको।
73 सालदेखि नै
हजुर हजुर
सर्वसम्मत रूपमै हुनुभयो। अलि पाको उमेर पनि भयो। कति वर्ष भयो उमेर?
भयो। अनि भयो अहिले 9 सालको।
9 सालमा जन्मिनु भयो।
हजुर
तपाईँ 9 सालमा जन्मिनु भएको थियो। 9 सालमा जन्मेर तपाईँले थाहा पाउने बेलाको वन र अहिलेको वनमा के चाहिँ फरक पाउनु भएको छ?
अब फरक त भइजान्छ सर। अनि अब पहिलेको वन र अहिलेको वनमा फरकै छ।
कस्तो फरक भएको छ? के छ, राम्रो हुने फरक देख्नु भएको छ अथवा नराम्रो हुने?
राम्रो राम्रो अब पहिला झ्यासीहरू अनि रोहिणीहरू जताभावी थो म दाङमै जन्मिया हो।
तपाईँ जन्मिनु पनि यहीँ जन्मिनु भयो? दाङ भन्नाले यही देउखुरीमा जन्मिनु भयो अथवा दाङमा?
हजुर दाङमा।
दाङको वन र यो देउखुरी आइसकेपछि देउखुरीको वनमा के चाहिँ फरक पाउनु भएको छ?
धेरै फरक छ। उहिलेको जस्तो घाँसपात पनि यताउता सबै हुन्थ्यो, अहिले त्यो घाँसपात छैन।
अहिले रुख मात्रै छ, घाँसपात हटाउने रुख मात्रै।
अहिले रुख मात्रै छ, सालहरू अनि कलमहरू यिनी नै छन्। अब तिनी अब छोडिदिउँ उहिलेका कुरा, अहिले नयाँ आएको यिनी बोट बिरुवाहरू राम्रो उ गरेर वन संरक्षण
यो तपाईँ जुन उम्मिराख्नु भएको छ यो क्षेत्र कहिले वन व्यवस्थापन गर्नुभएको थियो?
त्यही उतिखेरै गरेको 59 सालमा।
यही वर्ष हो यो वन व्यवस्थापन?
हजुर यो कटा उ गरेको अहिले यही वर्षको नयाँ नयाँ।
यही वर्ष गरेको।
हजुर
कतिवटा रुख जति गर्नुभयो यो वर्ष?
350।
350।
हजुर
350 पुरै हो कि 332 हो अहिले गरे?
350।
350।
कोही कोही अलिक घटेका होला न, उ गरेर राखेका हामीलाई माउहरू बचाएका छन्, अनि तिनी माउहरू बचाएर अलिक कम छ, त्यति भन्ने जति
कोही माउहरू बचाएर अहिले कम भयो। कस्तो लागेको छ त तपाईँलाई यो वैज्ञानिक वन व्यवस्थापन?
राम्रै लागेको छ।
राम्रो भन्नाले
राम्रो भने राम्रो, अब हामीले के बनाउँछौँ कस्तो बन्छ त यो भनेर हामीले पनि अब भर्खरै भर्खरै गरेको हो। अब राम्रै बनाउँला भनेर
परार पोहोर गरेकोमा कस्तो छ, अहिले गरेकोमा
पराएर बनाएकोमा अब बोट बिरुवाहरू अलि यता यता भइसकेका छन्। अब पोहोरकोमा अलि थोरै सानो सानो छन्, अहिलेकोमा अब जान्दैछ। यही हो, अब यो पनि गर्ने।
अब यो पनि तारबार गर्ने हो।
हजुर
जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीसित यति बेला जानकारी दिनका लागि कर्री बनघुस्री सामुदायिक वनका एकजना उपभोक्ता हुनुहुन्छ। हामी संक्षिप्त उहाँसित जिज्ञासा राख्नेछौँ। सर्वप्रथम तपाईँको परिचय हाम्रो दर्शकलाई।
हजुर।
के नाउँ हो,
अब कृष्ण चौधरी, यही बनघुसीमा।
कहाँ बस्नुहुन्छ, यहाँको उपभोक्ता हो?
हजुर।
तपाईँले उपभोक्ता भइसकेपछि के के गर्नुहुन्छ त वनभित्र काम?
वनभित्रै काठो साठो काम गर्ने, के गर्ने, लेबर काम गर्ने
काम पाइराख्नु भएको छ?
काम पाइरहेछ।
यो तारबार गर्ने काम उपभोक्ताभित्रै दिनुहुन्छ कि बाहिर?
भित्रै हो।
भित्रै दिने।
हजुर हजुर।
आफ्नो वन बचाइराख्नु भएको। अनि राति नवशान्तिबाट काठ ल्याउने, आफ्नो वन बचाउने गर्नुभएको छ कि कस्तो
कहाँबाट त्यस्तो
के छ? तपाईँकै समूहबाट पाइराख्नु भएको छ काठ?
हाम्रो समूहबाट पाइरहेछ।
अहिलेसम्म सहज रूपमा छ?
हजुर।
के के गराउने काठ पाउनुहुन्छ?
अब झ्याल चौखट के के बनाउने, अब ढोका घर बनाउने, सबै बनाउने,
यो वैज्ञानिक वन व्यवस्थापन भनेर आछ, यो कसरी बुझ्नु भएको छ त?
यो राम्रै बुझाएको छ हामी पनि।
काठ अलि बढी नै आछ के अरे होइन?
बढी नै आएछ।
तपाईँहरूले पनि बढी पाउनु भएको छ?
बढी त क्या पाउने, त्यतिकै 2-4 किलो पाइन्छ गाउँमा,
आवश्यकता अनुसार पाइन्छ?
आवश्यक अनुसार त पाइन्छ।
पाइन्छ।
अब अवश्य छ भने त पाउने पुरै छँदै छैन, पाइन्छ।
जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। समूहका सदस्य वासुदेवी चौधरी यति बेला हामीसित हुनुहुन्छ। हामी निरन्तर संरक्षण यात्राको कार्यक्रममा फिल्डमा छौँ। यति बेला कर्री बनघुस्री सामुदायिक वनको वन क्षेत्रभित्र छौँ, जहाँ घना जङ्गल छ, साल असना लगायतका विभिन्न ढौटी, विभिन्न प्रजातिका बोट बिरुवाहरू देखिराख्नु भएको छ दर्शकवृन्द, हामी यो वन क्षेत्रभित्र छौँ र यति बेला हामीसित जानकारी दिनका निमित्त वासुदेवी चौधरी हुनुहुन्छ। सर्वप्रथम यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कहिलेदेखि हो तपाईँ यो सामुदायिक वनमा
2073 सालदेखि हो सर।
कार्य समितिमा?
हजुर, कार्य समिति।
अनि उपभोक्ता भएको
उपभोक्ता भनेको त अब धेरै भएको छ।
धेरै भएको।
हजुर।
एउटा उपभोक्ता र सदस्यमा के चाहिँ फरक पर्ने रहेछ?
उपभोक्तामा अलि त्यस्तो यहाँ समितिको अलि त्यस्तो बुझ्न पाइन्न। अब सदस्य भएर धेरै जानकारीका लागि बुझ्न पाइन्छ सर।
धेरै जानकारीका लागि बुझ्न पाइन्छ।
त्यस्तै। हजुर।
काठ पनि सदस्य भएपछि अलिक बढी लैजाने उपभोक्ता भन्दा हुन्छ कि कस्तो बराबर हो?
होइन सर, अब त्यस्तो अब मनमा भएको सबै आफ्नो जुनसुकै गुनासोहरू पोख्न पाइन्छ र सबै त्यस्तो दाउरा त सबै उपभोक्ताहरू सबै बराबरै लाग्ने हो सर। त्यसैका लागि हो सर।
तपाईँ यो सामुदायिक वन बाहेक अरू सङ्घ संस्थामा पनि हुनुहुन्छ?
हजुर।
केमा हुनुहुन्छ अरू?
सङ्घ संस्था त अब त्यही समूहमा हो सर।
कुन समूह?
म समूहमा त 6वटा समूहमा बसिसकेको छु सर।
6वटा समूह र यो वन समूह गरेर 7वटा समूहमा काम गर्नुहुन्छ।
7वटा। हजुर
तपाईँ एउटा गृहिणी महिला पनि हुनुहुन्छ, घरको काम पनि भ्याउनु पर्ने, 6-7वटा समूहमा पनि काम गर्नुपर्ने, कसरी भ्याउनु भएको छ?
हजुर हजुर। अब मैले त त्यस्तो अब काम हुन्छ भने आफ्नैको लागि हो सर। जतिखेर पनि अब जुन जहाँ जानेछ आफ्नो घरको काम भ्याएर पनि समूहको बैठकमा जानेछ, आउनै पर्छ सर। अनि त्यसपछि 5 मिनट ढिलो भएपछि फेरि जरिवाना नै तिर्ने पर्नुपर्छ। अनि त्यस टाइममै नै आउनुपर्छ सर।
टाइममै आउनुपर्छ। यो वनको बैठकमा त जरिवाना परेन, अलि ढिला आए पनि हुने भयो।
हजुर, यो पनि होइन सर, तै पनि अलि जुन टाइममा हुन्छ मिटिङ त्यही टाइममा आइहाल्छौँ सर।
संरक्षण क्षेत्रमा काम गर्दा कतिको आनन्द आउने रहेछ त?
धेरै आउँछ सर।
जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी निरन्तर जानकारी नै दिइरहेका छौँ। सामुदायिक वनभित्र संरक्षण यात्रामा हामीले यो वन समूहभित्र भएका गतिविधिहरू, संरक्षण क्षेत्रमा गरिएका कामहरू निरन्तर हामी जानकारी दिइरहेका छौँ र जानकारी यति बेला हाम्रो दर्शकलाई जानकारी दिनका निमित्त सदस्य हुनुहुन्छ यो समूहका पिङ्की सुनार, हामी संक्षिप्त उहाँसित जिज्ञासा राख्नेछौँ। सर्वप्रथम त कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
कहिलेदेखि तपाईँ सामुदायिक वनमा?
म 2073 सालदेखि।
73, सबै 73कै हुनुहुन्छ।
हजुर।
त्योभन्दा पहिला
त्योभन्दा पहिला उपभोक्ताको रूपमा थिएँ।
उपभोक्ताको रूपमा कर्री बनघुस्रीमै हुनुहुन्थ्यो अथवा अन्यत्र?
होइन, म पहिले रोल्पा थिएँ, अहिले यहाँ आएको 10-12 वर्ष भयो।
10-12 वर्ष।
हजुर।
रोल्पाको वन र देउखुरीको वनमा के फरक छ?
धेरै फरक छ।
जस्तै
उहाँ यहाँ जस्तो अब यस्तो समिति बनेको यताउता केही पनि हुँदैन। उहाँ जस्तै जति काटे नि भयो, जे गरे नि भयो। अब अहिले त भयो होला, उहाँ पनि भएको छ, त्यतिखेर केही थाहा थिएन।
त्यहाँ पाइने प्रजाति के के रुखहरू, कस्ता रुखहरू पाइन्छन्, यहाँ कस्ता पाइने रहेछन्?
उहाँ धोपी सल्लाहहरू यस्तै देउडार यस्ता यस्ता कुरोहरू पाइन्छन्।
उतिस पनि पाइन्छ।
हजुर, उत्तिस पनि पाइन्छ।
पानीका मुहान कतिको हुन्छ रोल्पामा?
पानीको मुहान थुप्रै हुन्छ सर।
यहाँ त पानीका मुहान छन्,
नै त्यस्तो छैन रोल्पा जस्तो।
रोल्पा जस्तो छैन, अलिअलि होलान्।
हजुर।
रोल्पाबाट यहाँ झरेपछि यहीँको वनमा तपाईँ पनि सहभागी हुनुभयो, उपभोक्ताबाट कार्य समिति।
हजुर सर। हजुर।
उपभोक्ता हुँदा र कार्य समितिको सदस्य हुँदा के चाहिँ फरक पर्ने रहेछ?
उपभोक्ता हुँदाखेरि कार्य समितिमा हुँदा जस्तो केही त्यस्तो खासै जानकारी हुन्थेन, केही कुराहरू जान्ने सिक्ने गरेको थिएन। अब समितिमा भइसकेपछि आफूले नजानेका कुराहरू पनि अरू साथीहरूबाट काम गर्दै गर्दा अलिकति अब आफूले पनि जान्ने बुझ्ने हुँदो रहेछ।
तपाईँले समूहभित्र सिकेका कुराहरू, जानेका कुराहरू, थाहा पाएका कुराहरू तपाईँको टोल छरछिमेकमा रहेका उपभोक्ताहरूलाई जानकारी गराउनुहुन्छ?
हजुर।
आज यो भाषा, यो मिटिङ भाषा, यो निर्णय भयो, आज काठ पाउने हो भन्नुहुन्छ कि जानकारी नै नदिने, आफैले लैजाने धेरै काठ गर्नुहुन्छ?
हजुर सर। होइन होइन सर, सबैलाई जानकारी दिइन्छ।
काठ पाइराखेका छन् उपभोक्ताहरू?
हजुर, पाइन्छ।
तपाईँको कार्य समितिलाई के भन्छन्? अब धेरैजसो उपभोक्ताहरू त के भन्ने गर्छन् भने यो कार्य समितिको कामै छैन, कामै गरेका छैन भन्ने पनि गर्छन्। तपाईँहरूको कार्य समितिलाई यति बेला उपभोक्ताहरूले के भन्ने गरेका छन्, केही सुन्नु भएको छ?
नै त्यस्तो केही भन्नुभएको छैन।
राम्रै गरेका छ भन्नुहुन्छ।
हजुर।
जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, यति बेला देखिराख्नु भएको छ दृश्यमा यो व्यवस्थापन नगरिएको वन हो। निकै घना जस्तो झारीहरू भएको, झुम्म परेको छ र बोट बिरुवाहरू पनि त्यति फस्टाउन नसकेको अवस्था छ। बोट बिरुवाहरूलाई पनि गोडमेलको हिसाबले र बोट बिरुवाहरूलाई बढ्नका निमित्त, हुर्किनका निमित्त पनि वैज्ञानिक वन व्यवस्थापन गर्नुपर्ने देखिन्छ। यो झुम्म परेको झारी क्षेत्र देखिराख्नु भएको छ। यो वैज्ञानिक वन व्यवस्थापन नगरेको क्षेत्र हो र यो क्षेत्र वर्षेनी अब वैज्ञानिक वन व्यवस्थापन गर्दै अगाडि बढ्ने यहाँको उपभोक्ता समूहले हामीलाई जानकारी दिनुभएको छ। 2073 सालदेखि वैज्ञानिक वन व्यवस्थापनको अवधारणा लिएर अगाडि बढिएको छ। यो सामुदायिक वनमा 474 हेक्टर क्षेत्रफल रहेको छ। 2052 सालमा जिल्ला वन कार्यालय, तत्कालीन जिल्ला वन कार्यालय दाङले समुदायमा हस्तान्तरण गरेको वन 8वटा खण्ड यसमा रहेका छन् र प्रत्येक वर्ष प्रत्येक 10 वर्षमा 59 हेक्टर वनलाई वैज्ञानिक वन व्यवस्थापन गरिने र 10 वर्षे कार्ययोजना निर्माण भएको जानकारी पनि हामीलाई प्राप्त भएको छ र सोही अनुसारको जानकारी यहाँहरू समक्ष हामीले राखेका छौँ। र यो वनभित्रको वन्यजन्तुको अवस्था के कस्तो छ र वन्यजन्तु कतिको देखिन्छन्, वनमा वन हेरालुको काम के हुन्छ, हामी संक्षिप्त जिज्ञासा राख्नेछौँ, जसका लागि हामीसित एकजना वन हेरालु हुनुहुन्छ। हामी निरन्तर संरक्षण यात्रा कार्यक्रममा छौँ। संरक्षण यात्रा कार्यक्रम वनभित्र छौँ। हामी कर्री बनघुस्री समुदायको वन क्षेत्रभित्र छौँ र हामीलाई यति बेला जानकारी दिनका लागि यो समूहका वन हेरालु रामसुर विक हामीसित हुनुहुन्छ। तपाईँ कति वर्षदेखि यो वनमा काम गर्दै हुनुहुन्छ?
यो 2075 सालको चैत महिनादेखि लागू गरेको यो वनको लागि।
त्योभन्दा पहिला कहाँ बस्नुहुन्थ्यो?
म चाहिँ विदेश बसेको थिएँ, विदेश कतार बसेँ, कतारमा सर, कतारमा बसेँ।
विदेश कुन देशमा बस्नुभयो? कतारमा पनि हुन्छ वन?
छैन सर, उहाँ एकदम मरुभूमि जस्तै हो, बल्ल गिटी भएको ठाउँमा। तर त्यहाँ उहाँ चाहिँ उहाँको बासिन्दाहरू राम्रैसँग पेट्रोल डिजेलकोले गर्दा पालना भएको छ, विश्वको मान्छेलाई पालना गरेको छ कतार भनेको ठाउँमा। त्यो कुरा मैले बुझेँ त्यहाँको जाने हुन्छ, अरू चाहिँ केही पनि वन जङ्गल हुँदैन,
डिजल पेट्रोल मात्रै हुन्छ, वन हुँदैन। बोट बुट्यानहरू हाम्रो जस्तो केही देखिन्नन् त्यहाँ।
केही देखिनँ, खालि मरुभूमि हो, बल्लदेखि भएको केही पनि हुँदैन।
अरू मान्छेले रोपेका बिरुवाहरू पनि छैनन्।
अहिले हालै गरिरहेको छन्। 2075 साल हाम्रो चाहिँ 1985मा देखि चालु गरेको भन्छ। कोही गाई पालेका छन्, कतै कतै घाँस बिरुवाहरू रोपिरहेका छन् टाढा टाढाबाट। त्यहाँको बासिन्दा बल्ल बल्ल चाहिँ हाम्रो जस्तै हरियो भरियो बनाएर छन्, डुबाहरू रोपिरहेका छन्, डुबाहरू। अनि
त्यहाँ देखेर हाम्रो वन त स्वर्ग जस्तै।
हाम्रो त यति हेर्दाखेरि हाम्रो स्वर्ग, हाम्रो देश नै सुन्दर जस्तो लाग्छ, देश नै सुन्दर।
वनभित्र अब तपाईँले अब 75 सालदेखि काम गर्दै आउनुभएको छ, के कस्तो गर्नुभएको छ त वनभित्र?
हजुर, वनभित्रहरू अरे मेरो अब अहिलेसम्म चितलहरू बाघ भालुहरूको पाइलाहरू उनी हिँडिरहेछन्। त्यहाँदेखि हामीले अब वनमा सबै कुराहरू महत्त्वपूर्ण सबले सम्झौता गरेको, डुल्नु घुम्नुको लागि हेरिरहेका छन्। वनको लागि काम राम्रो काम गरिरहेका छन् कार्यकर्ताहरू चाहिँ।
देख्नु भएको छ वन्यजन्तुहरू पनि, के के वन्यजन्तुहरू छन्?
हजुर, वन जस्तो भालु पनि छन् सर, भालु पनि, भालु बाघ चितल
बाघ भन्नाले पाटे बाघ हो कि चितुवा हो कि कुन बाघ हो?
चित होइन,
पाइला मात्रै देख्नु भएको छ कि आँखाले देख्नु भएको छ?
आँखाले पनि देखेको छ, आँखाले पनि।
कुन पाटे बाघ देख्नु भएको छ कि चितुवा?
हजुर, चितुवा चाहिँ आँखाले देखिएको छ, भालु भालु यहाँ माथि यो जङ्गलतिर माथि त्यहाँ पाउँछ, यहाँ चाहिँ यो गाडी मोटर हिँडेको कारणले
पाटे बाघ त देख्नु भएको छ। तपाईँ यो वनको कहाँ कहाँ कुन कुन क्षेत्रमा कहिले घुम्ने भन्ने योजना बनाउनु भएको छ अथवा जता मन लाग्यो त्यतै हिँड्नुहुन्छ?
होइन सर। जता जता कहाँ उपभोक्ताहरूले बिगार्छन् त्यहाँ चाहिँ हेर्नुपर्ने बाध्यता हुन्छ, गली गलीको हजुर हजुर, त्यहाँ चाहिँ जोरडुङ्गासम्म त्यहाँसम्म गइन्छ, त्यहाँसम्म हेर्नुपर्छ, त्यहाँदेखि टोल टोलमा हेर्नुपर्छ कहाँ कसले बिराउँछन्, कसले के गर्छन्, अनि सम्झाउनेमा लागिरहेको छु मैले अहिलेसम्म, यस्तो काम नगरौँ भनेर।
कहिले चुरेको पानी ढलतिर पनि पुग्नु भएको छ? त्यहाँ चितलहरू, हरिणहरू, केही यस्ता मृगहरू पनि देख्नु भएको छ? यो तपाईँलाई दिएको छ नि समूहले यो लट्ठी जस्तो, के हो यो?
हजुर, यो चाहिँ वन हेरालुको लागि दिएको छन्।
के हो यो?
कसैले भाला हो, यसको नाम भाला हो।
भाला हो?
भालाले अब कोही पनि यही हेऱ्यो भने मान्छेहरू तर्सिन्छन्, अनि वन जङ्गलहरू पनि तर्सिन्छन्। अलिकति हेर्नुको बित्तिकैमा
जङ्गली जनावरले आक्रमण अहिलेसम्म गरेका छन् कि छैन?
अहिलेसम्म मैले गरेको छैन। आक्रमण आउँछ, आँखाले त देख्यो त गर्ने चाहिँ पालना गरेँ।
जङ्गली जनावरले तपाईँमाथि आक्रमण गरेका छ कि छैन? जस्तै भालुहरूले, बाघहरूले गरेका छ?
अहिले टाढा टाढाबाट देखिएको छ सर, टाढा टाढाबाट जस्तै हजुर आक्रमण गरेको छैन, टाढा टाढाबाट देखिएको छ।
आक्रमण गरेका छैनन्।
अनि कहिले मान्छेहरू ऊ पनि तर्सिन्छ, ऊ हेऱ्यो मान्छे पनि तर्सिनु पऱ्यो, त्यो भएर चलिरहेको छ अहिले जानकारी।
जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर।
हामी निरन्तर संरक्षण यात्रा कार्यक्रममा छौँ। संरक्षण यात्रा दर्शकबिन हामीले गरिरहेका छौँ। कर्री बनघुसरी सामुदायिक वनमा देउखुरी उपत्यकाको लमही नगरपालिका वडा नम्बर 7 मा अवस्थित छ यो वन। महेन्द्र राजमार्गदेखि उत्तरतिरको वन क्षेत्र हो यो। र यो वैज्ञानिक वन व्यवस्थापन गरिएका तीनवटा प्लटहरू हामीले यहाँलाई देखायौँ र यहाँका कार्य समितिहरूले हामीले उपभोक्तालाई घाटगद्दीमा दाउरा राखेका छौँ र उपभोक्तालाई दिन्छौँ भन्ने हामीले जानकारी प्राप्त गरेका थियौँ र हामीलाई जानकारी दिनुभएको थियो। साँच्चै घाटगद्दीमा काठ दाउरा छ कि छैन भनेर हामी स्थलगत रूपमा यहाँ उपस्थित भएका छौँ र यहाँ नम्बरिङ गरेका काठहरू देखिराख्नु भएको छ। दर्शकबिन, साँच्चै भन्नुपर्दा वन व्यवस्थापनबाट निस्केका काठहरू यति बेला घाटगद्दीमा राखिएका छन्, नम्बरिङ गरिएका छन्, रिङ काटिएका छन्। रिङ काटेर सायद नाप्न सजिलो होला र यसको आयतन निकाल्न सजिलो होला भनेर रिङ काटिएको हुनुपर्छ यो। र त्यसै गरी छरिएर रहेका छन्। यसको लगत नम्बरिङ भइसकेको छ वा छैन, के कति यसको आयतन छ, ग्रस आयतन र यो वास्तविक आयतनमा त फरक हुन्छ। यहाँ दृश्यमा देखिराख्नु भएको छ धोद्रा रुखहरू पनि छन्, यहाँ धोत परेका रुखहरू पनि छन् र रुख धोद्रो भइसकेपछि कार्बन सोस्ने क्षमता पनि कम हुन्छ। यसले गर्दा पनि वैज्ञानिक वन व्यवस्थापन गर्न जरुरी हुन्छ, पुराना रुखहरूलाई हटाउनु पर्ने हुन्छ भन्ने अवधारणा पनि एउटा राज्यको हो जस्तो हामीलाई लागेको छ। र घाटगद्दीमा राखिएका काठहरू यति बेला यहाँहरूले देखिराख्नु भएको छ। यत्रतत्र सबै यो घाटगद्दी क्षेत्रमा वन क्षेत्रभित्रै यो घाटगद्दी गरेर छरिएर राखिएको छ र नम्बरिङ गरिएको छ। र नम्बरिङ गर्दा के कस्तो प्रक्रियाहरू अपनाउनुपर्छ, नम्बरिङ गर्दा को को बस्नुपर्छ नम्बरिङमा, यिनी सबै जिज्ञासा हामी राख्नेछौँ। हामीलाई अब यो जानकारी दिनुहुनेछ समूहका अध्यक्ष किशोर घरती। किशोरजी, पुनः यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद भानु सर।
अहिले यो क्षेत्र हामी उपस्थित छौँ, कहाँ छ यो समूहको कुन खण्डमा छौँ यति बेला हामी, के खण्ड भनेर कुन ठाउँ भनेर चिनिन्छ, केही नाउँले चिनिन्छ, समग्र वनै भनेर चिनिन्छ?
समग्रै वनै भनेर चिनिन्छ, 474 हेक्टर क्षेत्रफल। तर यो चाहिने समूहको यो वैज्ञानिक वन व्यवस्थापनको क ख ग खण्डमा पर्छ यो।
ग खण्डमा पर्दछ।
हजुर हजुर
यो घाटगद्दी गरेर राख्नुभएको छ।
हजुर सर।
किन यो घाटगद्दी स्थल रोज्नुभयो यहाँले?
यो गाउँभन्दा अलि टाढा भएपछि अहिले चोरी हुने सम्भावना रहेकोले यो पहिलेदेखि नै
यो स्थललाई घाटगद्दी स्थल तोकिएको हो, चोरी नहोस् भन्नका लागि, उपभोक्ताको नजिक राखेपछि चोरी हुन्न भनेर।
यो स्थललाई घातगति स्थलको। हजुर सर, जहाँसम्म लाग्छ हेर्न चाहिँ सजिलो हुन्छ भनेर।
उपभोक्ताको नजिक भएपछि झन् चोरी हुने, नजिक अलि टाढा नजाने त्यो हुन्छ कि अथवा नजिक राखेपछि चोरी नहुने,
अब के भन्छन्, अलि उपभोक्ताभन्दा अलि टाढा राखेपछि सम्भावना बढी हुन्छ, गाउँभन्दा अलि टाढा भएपछि।
चोरी हुने सम्भावना हुन्छ। घाटगद्दी यसरी रोज्नुभयो। अब यसको प्रक्रियाहरू जस्तै अब वैज्ञानिक वन व्यवस्थापनबाट निस्केका काठहरूलाई घाटगद्दीसम्म ल्याइ पुर्याउन र घाटगद्दीमा ल्याइसकेपछिका प्रक्रियाहरू के के गर्नुपर्छ समूहले पुरा?
अब जुन क्षेत्रमा कार्य सम्पादन भयो, पुनरुत्पादन कार्यक्रम अन्तर्गत रुखहरू काटियो, त्यसलाई रुखहरू काटेर यो के भन्छन् यो घाटगति स्थलमा ल्याइसकेका छौँ। यसलाई अब नाप लगत सब बनाइ भइसकेका छ, लगत लिइसकेका छ, नम्बरिङ पनि भइसकेका छ। तपाईँले देख्नुहुन्छ यो रुखहरूको यो सेतो पेन्टले लेखेको छ, यो क्रम सङ्ख्या अनि रुख नम्बर अनि रुखको साइजहरू लेखेको छ यिनी सबैमा।
समूहले एकल गर्ने हो अथवा यसमा सामुदायिक के अरे सामुदायिक वनले वन निकाय, नेपाल सरकारको वन निकायलाई भन्नुपर्ने र वन प्राविधिकहरू पनि खटिने गर्छन्।
खास गरेर भन्यो भने यो समूहले नै कार्य समितिले नै गर्नुपर्ने हो, तर कार्य समितिमा त्यति अब विज्ञ मान्छे नभएको कारणले वन प्राविधिकको सहयोग रहन्छ, लिने गरेका छौँ र यिनीहरूलाई
रोहबरमा वन प्राविधिक चाहिने कि सहयोग मात्रै उनीहरूको माग्नुपर्ने, आफू विज्ञ नभएर हो कि अथवा कानुन बमोजिम पनि वन प्राविधिक हुनैपर्ने के छ प्रावधान?
प्रावधान त समूहले नै गर्नुपर्ने हो, तर विज्ञ नभएको हुनाले वन प्राविधिकहरूको रोहबरमा गरिएको छ।
गर्नुपर्ने, तर विज्ञ नभए हुनाले उनीहरूलाई पनि बोलाउने गरिन्छ। अहिलेसम्म यसको यथार्थ लगत आइसकेका छैन, कति क्युफिट छ भनेर।
कति यति क्युफुट छ भनेर आएको छैन, तर हाम्रो गोलिया थान चाहिँ नै 1118 वटा गोलिया थानहरू निस्केको छ।
कहिलेसम्म आउला त यसको टोटल जम्मा क्षेत्र के अरे आयतन?
अब एक दुई दिनमै आइपुग्छ। यहाँ हामीले लगत तयार गर्न पठाएका छौँ, त्यही हो।
अब यो लगत तयार भइसकेपछि वितरण कसलाई गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, वितरण प्रणाली के हुन्छ?
अब लगत तयार भइसकेपछि हामीले अब वन प्राविधिक कार्यालयहरूमा रुजु गराएर उहाँहरूसँग आन्तरिक माग, उपभोक्ताहरूको आन्तरिक माग पुरा गर्नको लागि अनुमति लिएर चाहिने हामीले यो 17 गते नै हामीले सूचना प्रकाशन गरेका छौँ आम उपभोक्तालाई भनेर 15 दिने सूचना प्रकाशन गरेका छौँ, निवेदनहरू आइरहेको छ।
माग सङ्कलन भएको छ उपभोक्ताहरूको? त्यो निवेदनका आधारमा दिनुहुन्छ कि निवेदनमाथि पनि छानबिन भएर प्राथमिकताका आधारमा कसलाई नभई नहुनेछ त्यसलाई पहिलो प्राथमिकतामा राखेर त्यसरी बाँड्नुहुन्छ, अथवा समग्र निवेदन आइसकेपछि यसलाई दिनैपर्छ भनेर दामासाईको हिसाबले दिनुहुन्छ?
खास गरेर भानु सर, अब हाम्रो यो बनघुस्री भनेको थारू बस्ती भएको कारणले थारूहरूको एउटा प्रकृति नै के छ भने सबै चिज बराबर बाँड्नुपर्छ भन्ने छ। थारूहरूले हरेक कुरा पनि भाग बन्ड लगाउनु पर्ने भन्ने हुन्छ। त्यही भएर हामी पनि उहाँहरूले भनेअनुसार, उपभोक्ताले भनेअनुसार खास गरेर भन्यो भने यो जसले घर बनाउनु पर्छ त्यसलाई पुग्ने मात्रामा काठ दाउरा दिनुपर्ने हो। तर अब दामासाही हिसाबले बाँडिन्छ, लगभग 4-5 क्युफिट प्रत्येक वर्ष प्रत्येक उपभोक्ताले पाइराख्नु भएको छ।
अब दामासाहीको हिसाबले बाँटिन्छ। अब उपभोक्ताभन्दा भित्र, उपभोक्ताभित्र खपत नभएपछि के गर्नुहुन्छ?
उपभोक्ताभित्र खपत नभइसकेपछि जिल्ला आपूर्ति समिति भन्ने छ, वन पैदावार आपूर्ति समिति भन्ने छ, उहाँहरूलाई छुट्याएर चाहिने समूहभन्दा बाहिर बिक्री वितरणको लागि प्रोसेस चालिन्छ,
समूहभन्दा बाहिर यदि उपभोक्ताभित्र खपत भयो भने बाहिर त टेन्डर आह्वान गर्नुहुन्न।
गरिँदैन।
जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। फेरि।
हामी यति बेला यो घाटगद्दीमा पुगेका छौँ जहाँ दाउरा घाटगद्दी गरिएको स्थल छ। वैज्ञानिक वन व्यवस्थापनबाट निस्केको काठ पनि हामीले दृश्यमा यहाँहरूलाई देखायौँ र त्यसपछि त्यही वैज्ञानिक वन व्यवस्थापनबाट निस्केको दाउरा हो यो। यो दाउरा कुन कुन प्रजातिको, के कति दाउरा, कति चट्टा दाउरा के छ र यसको गतिविधि के छ र कहिले यो उपभोक्तालाई वितरण गर्ने अथवा बाहिर जाने के छ प्रावधान, त्यो सम्बन्धी हामी जिज्ञासा राख्नेछौँ। जसमा जानकारी दिनका लागि हामीसित हुनुहुन्छ समूहका सदस्य धनबहादुर पुन। सर्वप्रथम त यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
कहाँ बस्नुहुन्छ तपाईँ?
यही बनघुस्री
कहिलेदेखि हो यो समूहमा काम गर्न लाग्यो?
यो समूह यही 2075 73 सालदेखि हो। हजुर उपभोक्ता नै हो पहिले।
73 सालदेखि। पहिला उपभोक्ता हुनुहुन्थ्यो। कहाँबाट बसाइसराई गर्नुभयो?
बसाइसराई रोल्पादेखि हो, तर मेरो जन्म यहीँ भएको।
जन्म यहीँ भयो।
हजुर
रोल्पाको वन त देख्नु भएको छैन।
देखेन, मतलब अहिले गएपछि देखियो, अहिले ठुलो भएपछि।
कस्तो छ त रोल्पा, राम्रो छ कि वन यहाँ?
अब उतै बसेको भए उतै राम्रो मानिन्थ्यो होला, अब यहाँ बसेको भएर राम्रो लागेन, भिरपाखामा हिँड्न सकेन।
भिरपाखामा वन त राम्रै छ त्यहाँ पनि,
वन त राम्रो छ, अब देख्न त धेरै राम्रो, हेर्नलाई भरि, तर गरेर खान अप्ठ्यारो लाग्यो यहाँ भन्दा।
अप्ठ्यारो यहीँ तराईमा।
हजुर तराईमा सजिलो लाग्यो।
कसैले त तराई नै मराई हो भन्छन् नि, यहाँभन्दा पहाडै राम्रो चिसो पानी खान पाइन्छ भन्छन् फेरि।
हजुर त्यो त हो, हावापानी सबै राम्रो छ, तर अब यहाँ काम गरेको मान्छेले उता अप्ठ्यारो भयो।
अप्ठ्यारो भयो। यो तपाईँको पछाडि रहेको दाउरा छ, यो कहाँबाट आएको दाउरा हो? यो
हजुर यो अहिले वैज्ञानिक वन बनाइएको छ, वैज्ञानिक वन जुन त्यहीदेखि आएको होस्।
एक वर्षमै निस्केको दाउरा हो?
हजुर यस वर्ष निस्केको हो।
कुन कुन प्रजातिका काठहरू, के के काठहरूको दाउरा हो यो?
हजुर सालको चाहिँ 8 चत्ता छ के अरे सालको।
8 चट्टा
हजुर अब सबैभन्दा काम लाग्ने अब घर बनाउँदाखेरि सालै हो, सबैले त्यही नै रोज्छन्, बलियो हुन्छ भनेर।
सालै हो।
अब अन्यमा चाहिँ हामी कुकात भन्छौँ के अरे यहाँ कुकात चाहिँ 28 चत्ता छ, टोटल गरेर 36 चत्ता छ।
कुकाटभित्र असनाहरू, ढौटीहरू होइन, यस्ता साल बाहेकको जम्मा कति चट्टा?
हजुर हजुर हजुर, साल बाहेक जम्मा 36, सालको चाहिँ 8 चत्ता, अन्य मतलब त्यही असना धौती गरेर 28 चत्ता, टोटल 36।
अब यो दाउरालाई उपभोक्तालाई दिनुहुन्छ के गर्नुहुन्छ?
हजुर, अब गाउँमा उपभोक्ताहरूले माग गर्नुभयो भने अब उपभोक्ताहरूले जान्छ अब अन्यत्र।
नभयो भने प्रक्रिया अनुसार बाहिर दिनुहुन्छ।
हजुर हजुर
जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
सामुदायिक वनले संरक्षण, सदुपयोग र सम्वर्धनको पाटोमा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र वन क्षेत्रभित्र मात्रै होइन, समुदायमा पनि बसेका उपभोक्ताहरूलाई समुदायमा पनि विकास गर्नुपर्छ, विकास निर्माणका काम गर्नुपर्छ भनेर त्यो अवधारणा अनुरूप यो सामुदायिक वनले विकास निर्माणका कामहरू समुदायमा गरेको जानकारी हामीलाई प्राप्त भएको छ। किसानका लागि सिँचाइ क्षेत्रमा, त्यसै गरी शिक्षा क्षेत्रमा पनि लगानी लागेको हामीलाई जानकारी प्राप्त भएको छ। दृश्यमा देखिराख्नु भएको छ दर्शकवृन्द, यति बेला एउटा बोरिङ छ, यो सम्बन्धी हामी जानकारी लिनेछौँ। जानकारी दिनका लागि सचिव हुनुहुन्छ हरिराम चौधरी। हामी यसको के लागत छ, कहिले यो डिप बोरिङ गारिएको हो र यसबाट कति किसानलाई सिँचाइ भइराखेको छ, हामी जिज्ञासा राख्नेछौँ। यो हरिरामजी, कति सालमा यो डिप बोरिङ गार्नुभएको हो, यसले के कस्तो सुविधा भइरहेछ, कति किसानलाई पुगेको छ यो?
यो 2075 साल मङ्सिर महिनामा, यो कार्तिक महिनामा डिग बोरिङ गरे हम।
यसको लागत कति होला?
यो यसको लागत 14.5 लाख हो। 14.5 लाखमा हामीले यसको 9.5 लाख चाहिँ यसको पैसा चाहिँ दिइसकेका छौँ, अरू बाँकी छ दिनलाई।
बाँकी कसले दिने? समूहले नै दिनुपर्ने हो?
बाँकी यही करी सामुदायिक वनले नै दिने हो। अब यसको लागि पनि हामीले मोटरको लागि पनि व्यवस्था अब यही वर्षमा आर्थिक वर्षमा चाहिँ बजेट पास गर्नेछौँ।
मोटर पनि अहिलेसम्म मोटर जडान गरिएको, पानी त निस्किया छ
मोटर जडान गरिएको छैन, पानी निस्किया छ। यसको गहिराई 80 मिटर छ, हेर्नुहोस्।
80 मिटर, लगभग कति उपभोक्तालाई पुगेको छ?
हजुर, यो 90 घरधुरी छ यहाँ। 90 घरधुरीलाई अब सिँचाइको लागि, खानेपानीको लागि पनि होस् भनेर यो चाहिँ यहाँ डिग बोरिङ
यो वर्षदेखि सञ्चालनमा आउला?
यो वर्षदेखि आउँछ भनेर चाहिँ हामीले वडा कार्यालयलाई पनि अब ट्रान्सफर्मरको लागि चाहिँ पहल गरेका छौँ। उहाँले चाहिँ एकदम यो वर्ष दिन्छौँ भनेर उहाँले तार लाइनको लागि पनि व्यवस्था 4 फेज भइसकेको छ। अब ट्रान्सफर्मर मात्रै आउन बाँकी छ, यही वर्षमा आउँछ, त्यो पनि
यो वर्षमा उपभोक्ताले पानी पाउँछन्।
पाउँछन्।
जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हामीसित संरक्षण यात्राको विभिन्न श्रृङ्खलामा सहकार्य गर्दै आउनुभएको छ, सहकर्मी मित्र हुनुहुन्छ। हामीले अब धेरै कार्यक्रमहरू सम्पन्न गरिसकेका पनि छौँ। 15औं कार्यक्रम हामीले अजमरी सामुदायिक वनमा सम्पन्न गरिसकेर आज यो 16औं कार्यक्रममा छौँ, 16औं श्रृङ्खलामा छौँ हामी। र हामीसितै यो विभिन्न श्रृङ्खलामा संरक्षण यात्रा कार्यक्रममा सँगै हुनुहुन्छ सहकर्मी मित्र हुनुहुन्छ, राप्ती टेलिभिजनका टेलिभिजन कर्मी हुनुहुन्छ र एउटा दुर्गम क्षेत्रमा, दूरदराज क्षेत्रमा रहेर पत्रकारिता गरिराख्नु भएको छ र पत्रकारले संरक्षण क्षेत्रमा के कस्तो भूमिका निर्वाह गर्नुपर्छ र संरक्षण क्षेत्रमा पत्रकारको भूमिका के हुन्छ, संक्षिप्त यति बेला हामीसित आफ्ना भनाइ राख्नुहुन्छ मेघमन बुढा।
धन्यवाद। यस संरक्षण यात्रा कार्यक्रमका प्रमुख आदरणीय व्यक्तित्व भानु जोशी सर, विशेष गरेर यो संरक्षण यात्रामा लागि पर्दै गर्दा अहिले पछिल्लो समयमा 2052 सालमा सामुदायिक वनहरू चाहिँ धमाधम समुदायहरूमा हस्तान्तरण गरियो भने पछिल्लो समयमा के आइरहेको छ भने यो वैज्ञानिक वन व्यवस्थापनको प्रावधान आएको छ। यो वैज्ञानिक वन व्यवस्थापनलाई धमाधम गर्दै गर्दा र यो वन क्षेत्रभित्रमा रहेका ती जस्तो वृद्ध अवस्थामा पुगेका रुखहरूलाई सङ्कलन गर्ने र त्यहाँ नयाँ वृक्षारोपण गर्ने, बिरुवाहरू रोपण गर्ने, त्यसपछि माउ रुख जस्ताहरूको संरक्षण गर्ने, त्यसलाई पालेर त्योदेखि एउटा छुट्टै बिरुवाहरू उत्पादन गर्ने प्रक्रिया पनि समुदायले अर्थात् सामुदायिक वनले अपनाइरहेको छ। र सँगसँगै त्यसबाट आयात भएका ती जो काठहरूलाई चाहिँ समुदायहरूमा वितरण गर्ने र समुदायलाई अर्थात् त्यहाँका उपभोक्ताहरूलाई आवश्यक पर्ने, दैनिक आवश्यक पर्ने काठहरू जुन दाउराहरू र स्याउलाहरूलाई व्यवस्थापन मिलाउने काम चाहिँ सामुदायिक वनले गरिरहेको छ। सो अवसरमा म पनि यो संरक्षण यात्रा कार्यक्रममा निरन्तर लागि पर्दै गर्दा विभिन्न सामुदायिक वनहरूमा पुगियो। त्यहाँ पनि यो राप्ती दर्पण टेलिभिजनको संरक्षण यात्रा कार्यक्रममा सँगसँगै सहयात्रा गर्दै गर्दाखेरि यो करी सामुदायिक वनमा आज हामी संरक्षण यात्रा कार्यक्रमलाई समापन गरिरहेका छौँ। र यो समापन सत्रमा चाहिँ विशेष म धन्यवाद दिन चाहन्छु यस सामुदायिक वनका अध्यक्ष आदरणीय व्यक्तित्व हुनुहुन्छ किशोर कुमार घरतीज्यू, जसले चाहिँ यो संरक्षण यात्रा कार्यक्रमलाई हामीलाई चाहिँ यो सञ्चालन गर्न अवसर दिनुभयो। जो कि म यहाँनिर हामी चाहिँ के बुझ्नु पर्दछ भने कुनै पनि सामुदायिक वनहरूमा बदमासी भएको छ भने हामी चाहिँ टेलिभिजन कार्यक्रम लिएर आउँदैछौँ है, तपाईँहरूको वनमा तपाईँहरूले आयोजना गरिदिनु पर्यो भनेर हामीले चाहिँ एउटा रिक्वेस्ट गर्दाखेरि अर्थात् अनुरोध गर्दाखेरि उहाँहरूले के अन्कनाउनुहुन्छ, अर्थात् त्यहाँनिर के बुझ्न सकिन्छ भने बदमासी भएको छ र त्यसलाई चाहिँ झन् यो पत्रकारिता क्षेत्रमा हामी लागि पर्दै गर्दा हामीले चाहिँ त्यसको खोजी नीति गरेर त्यो भित्र भएका सत्य तथ्यहरूलाई बाहिर निकाल्नै पर्छ भन्ने त्यहाँनिर हामी पत्रकारहरू चाहिँ लाग्नुपर्छ भन्ने मेरो मान्यता हो। र आज यो सामुदायिक वनभित्रमा हामी निरन्तर यहाँहरूले देखिसक्नु भएको छ दृश्यबाट कि सामुदायिक वनमा एकदमै पारदर्शी छ, त्यहाँनिर एउटा वैज्ञानिक वनलाई राम्रोसँग व्यवस्था गरिएको छ, क्रमशः एउटा चाहिँ त्यहाँनिर तारबारहरू गरिएका छन् र काठहरूलाई चाहिँ धलापलादेखि लिएर चाहिँ हरेक काठहरूलाई चाहिँ जहाँ आवश्यक काठको चाहिँ माग भएको हो त्योभन्दा अझ कम गरेर चाहिँ कटान गरेको पनि देखियो। जहाँ 350 रुख काट्नुपर्ने ठाउँमा 332वटा मात्रै काटिएका छन्, 17-18वटा लगभग रुखहरू बचाइएका छन्। ती कस्ता हुन् भने अलिकति काम लाग्ने जस्ता समुदायलाई सामुदायिक वनभित्रमा एकदमै काम लाग्ने जस्ता रुखहरूलाई बचाइएको पनि समितिज्यूले बताइसक्नु भएको छ। हामी दृश्यमा त्यहाँ स्थलगतमा पनि हामी देखिसकेका छौँ, अर्थात् देखिसक्नु भएको छ दर्शकवृन्द। र सँगसँगै म धेरै धेरै धन्यवाद दिन चाहन्छु यस कार्यक्रमका प्रमुख भानु जोशी सर, त्यसै गरी क्यामेरा पर्सन म विनोदजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। निरन्तर हामीसँग लागि पर्नु भएको छ। हामी यस्ता दृश्यहरू तपाईँहरूको माझमा अन्य सामुदायिक वनहरूमा पनि देखाउने छौँ, लागि पर्नेछौँ भन्ने एउटा विश्वास यहाँलाई दिलाउँदै यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
संरक्षण यात्रा कार्यक्रमको लगभग अन्त्यतिर यति बेला हामी पुगेका छौँ। हामीले निरन्तर यहाँहरूलाई दृश्य देखायौँ संरक्षण यात्राका। हामीले कुन सामुदायिक वनमा यो संरक्षण यात्रा गऱ्यौँ र यो सामुदायिक वनले के कस्ता कामहरू गरे, समुदायमा के कस्ता कामहरू भए, केही त हामीले देखायौँ। यद्यपि सबै क्षेत्रमा हामी पुग्न पनि सकेका छैनौँ र संरक्षण, सम्वर्धन र सदुपयोगको क्षेत्रमा भएका कामहरू हामीले यहाँहरू समक्ष जस्ताको त्यस्तै दृश्य देखाइसकेका छौँ। र समुदायभित्र पनि विभिन्न कालखण्डमा विभिन्न कार्य समितिको कार्यकालमा भएका कामहरू पनि होलान्, तिनलाई समेत सम्बोधन गरी र संरक्षण क्षेत्रमा एउटा कार्य समितिको भूमिका के हुन्छ, अध्यक्षले संरक्षण क्षेत्र र आफ्नो कार्य समिति र उपभोक्ता बीचको सम्बन्धलाई कसरी कायम राख्नुपर्छ र यसका अतिरिक्त विकास निर्माणका कामहरू के कति भएका छन् त्यो समेत संक्षिप्त जानकारी राखिदिनुहुन्छ। यति बेला हामीसित हुनुहुन्छ समूहका अध्यक्ष किशोर घरती।
धन्यवाद भानु सर। यो वन चाहिने अब नेपाल सरकारले 2052 सालमा हस्तान्तरण गरेको समुदायमा त्यति बेला हामी थोरै मात्रामा उपभोक्ताहरू थियौँ। तत्कालीन अवस्थामा सामुदायिक वन बनाउनुपर्छ भनेर हाम्रो यस गाउँठाउँका समाजसेवी सेवकराम बुढाथोकीज्यूको अध्यक्षतामा पहिलोपटक हामी सामुदायिक वन बनाएका हौँ। त्यति बेला त्यसपछि उहाँ को पालो सकेपछि फेरि चुडामणि खत्रीको ज्यूको अध्यक्षतामा हामीले जिल्ला वन कार्यालय दाङमा यो विधान दर्ता गरेर कर्री सामुदायिक वन भनेर हामीले हाम्रो अधिकार पाएका हौँ। यो त्यसपछिका वर्षहरूमा निरन्तर कामहरू गर्दै आइरहेको छ सामुदायिक वनले। यस सामुदायिक वनले 2061-62 सालतिर आउँदा जहाँसम्म लाग्छ मलाई त्यति बेलाको देउखरी बहुमुखी क्याम्पसलाई आर्थिक सहयोग गरेर यो हामी आजन्म यो कर्री सामुदायिक वन आजन्म सदस्य रहेको छ, म जानकारी गराउँछु।
सामुदायिक वनले विपन्न लक्षित वर्गहरूलाई पनि थुप्रै कार्यहरू योभन्दा अघिल्लो कार्य समितिको पालोमा गरिसकेको छ। बाटोघाटो, बिजुली विस्तार, खानेपानी, पुल पुलेसादेखि लिएर वन संरक्षण सम्वर्धन, वृक्षारोपण सबै कामहरू गरिरहेको छ। प्रत्येक वर्ष हाम्रोभन्दा पहिलेका कार्य समितिले गर्दै आउनुभएको छ। विशेष गरेर त्यत्रो नेपालमा 10 वर्ष जनयुद्धको बेलामा सामुदायिक वनहरूले अरू सबैलाई सङ्कटकाल लागेको थियो, सामुदायिक वनहरूमा सङ्कटकाल लागेको थिएन। हामी उपभोक्ताहरू सबै मिलेर काम गरेका थियौँ। संरक्षण सम्वर्धनदेखि लिएर विकास निर्माणका कामहरू पनि गरियो। यो हाम्रोभन्दा पहिलेको कार्य समितिहरूले यो गाउँठाउँमा पानीको साह्रै अभाव थियो। लगभग 1 किलोमिटर तल राप्तीको सतहमा जमिन सतह बराबरको ठाउँमा गएर पानी बोकेर ल्याउनु पर्ने थियो। नाम बनघुस्री हो। 2018 सालमा बाढीको कारणले चाहिने जङ्गल गाउँ बगाएको हुनाले वनमा फडानी गरेर वनमा घुर्सिया हुनाले बनघुस्री रहेको नाम थियो। हाम्रो यो चौधरी भाषामा चाहिने बनघुस्री भन्ने नाम रहन गएको हो। यो हाम्रो देख्नुभएको हुन्छ तपाईँले, यो हाम्रो गाउँठाउँमा धानको खेती गरिरहेको छ। हाम्रो अग्रज कार्य समितिहरूले पनि डिप बोरिङहरू अनि बनाएर यो बनघुस्रीको पूर्व गल्लीदेखि लिएर खुटी भन्ने ठाउँमा डिप बोरिङहरू गरायो। स्थानीय यहाँको हस्नापुर अर्जुन आधारभूत विद्यालयलाई पनि सहयोग गरेको छ यो विद्यालयले, यो कार्य समिति कर्री सामुदायिक वनले। त्यस्तै गरेर उच्चा निम्बु राप्ती माध्यमिक तत्कालीन राप्ती माध्यमिक विद्यालय उच्चा निम्बुले पनि सहयोग गरेको छ। त्यस्तै अहिले नयाँ बन्दै गरेको त्रिशक्ति आधारभूत विद्यालय यहाँनिर कप्तानगञ्जमा अवस्थित छ, त्यसलाई पनि आर्थिक सहयोगहरू काठ दाउराहरू दिइरहेको छ। म लगायत मेरा सम्पूर्ण टिमहरू हुनुहुन्छ जहाँ उपस्थित हुनुहुन्छ, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँहरूको अथक मेहनत परिश्रमले गर्दा चाहिने राम्रो हुँदै गएको छ। मैले पनि सब अधिकारहरू केन्द्रीकृत नगरेर सबै विकेन्द्रित गरेर सबै अध्यक्ष, कोषाध्यक्ष, सचिव, सदस्यहरूलाई सबै सम्पूर्ण जिम्मेवारी र अधिकार दिएको छु भन्दै आगामी दिनमा पनि यस्तै यस्तै हुने गरी रहनेछ। हामी रहौँला नरहौँला, तर कार्य समितिहरूलाई वनलाई चाहिँ नि जोगाउनमा अभियानमा हामी निरन्तर लागिरहनेछौँ। धन्यवाद। हाम्रो यो टेलिभिजन मार्फत कार्यक्रम राखिदिनु भयो, हजुरहरूलाई पनि धन्यवाद दिँदै म लगायत हाम्रो टिमहरू बिदा हुन्छु। धन्यवाद। हस्त धन्यवाद।
वन वन्यजन्तु र जैविक विविधताको पहिचान, प्रकृति बचाउने हाम्रो अभियान अन्तर्गतको कार्यक्रम हामीले यो संरक्षण यात्रा कार्यक्रम निरन्तर अगाडि बढाइरहेका छौँ। यद्यपि हामी 16औं श्रृङ्खलामा यति बेला आजको कार्यक्रममा छौँ। देख्नुभयो यहाँले कर्री बनघुस्री सामुदायिक वन उपभोक्ता समूहले वन क्षेत्रभित्र गरेका गतिविधिहरू र वैज्ञानिक वन व्यवस्थापनको क्षेत्रमा गरेका कामहरू र समुदायमा गरेका कामहरू र यहाँको अध्यक्षले पनि जानकारी दिइसक्नु भएको छ र उल्लेखनीय कामहरू भएका छन्। निरन्तर यो सामुदायिक वनभित्र संरक्षण, सम्वर्धन र सदुपयोगका कामहरू निरन्तर हुन्। वन वन्यजन्तु प्रजाति संरक्षणप्रति यहाँका सम्पूर्ण उपभोक्ताहरूको मन लागिरहोस् र हामी संरक्षण यात्रा कार्यक्रम निरन्तर अगाडि बढिरहने नै छौँ। यो संरक्षण यात्रा कार्यक्रममा प्रत्यक्ष सहयोग गर्नुहुने यो सामुदायिक वनका आदरणीय अध्यक्ष हुनुहुन्छ किशोर घरतीज्यू, त्यसै गरी उपाध्यक्ष देवाउली, सचिव हरिराम चौधरी, कोषाध्यक्ष छोटकनिया चौधरी, सहसचिव रञ्जना चौधरी, सदस्यहरूमा पिङ्की सुनार, उर्मिला चौधरी, जीवे कामी, रामप्यारी गुरुङ, वासुदेव चौधरी, धनबहादुर पुन हुनुहुन्छ। त्यसै गरी संस्थापक अध्यक्ष सेवक राम बुढाथोकी र त्यसै गरी चुडामणि खत्री हुनुहुन्छ। सल्लाहकारमा अनन्तराम चौधरी, रणबहादुर घरती मगर, कर्णबहादुर बुढाथोकी हुनुहुन्छ र त्यसै गरी वन हेरालुमा छेदुराम चौधरी र रामसुर विक खटिनु भएको छ र यसरी सबैले आआफ्नो क्षेत्रमा काम गरिराख्नु भएको छ। हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ र हामी धन्यवाद यो कर्री बनघुसरी सामुदायिक वन उपभोक्ता समूहका 325 उपभोक्तालाई पनि यो कार्यक्रम उत्पादन गर्नमा र प्रसारण गर्नमा सहयोग गरेकोले विशेष धन्यवाद दिँदै सहकर्मी मित्र मेघमान बुढालाई धन्यवाद र त्यसै गरी क्यामेरा पर्सन भाइ विनोद केसीलाई पनि र म संरक्षण यात्राको 16औं श्रृङ्खलाबाट भानु जोशी पनि आज्ञा चाहन्छु र हामी अर्को श्रृङ्खला लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार, जय संरक्षण।